नमस्कार साथीहरू, आज फेरि तपाईहरुमाझ अर्को भिडियो लिएर प्रस्तुत हुँदैछु म। आजको भिडियो चाहिँ यस प्रकार रहेको छ। यो डाँडा देख्नुभएको छ भने यो चाहिँ माथागढी गाउँपालिका वडा नम्बर 7 मौलाथर सुर्तीबारी डाँडा हो र यसै डाँडाबाट म आज सबै वरिपरिको दृश्यहरू र पारिपट्टि डाँडाहरू देखाउन गइरहेको छु त गाइज। ल हेरौँ त, यो पारी देखिराख्नु भएको डाँडो चाहिँ ठाडे पर्दछ भने पारिपट्टि तपाईले ढाबो हुँदै अलि उता साइड जानुभयो भने चाहिँ हामी चाहिँ अखरे गौडा हुँदै हैन किरिक भाङज्याङ पनि देख्नुभएको छ होला है। म यो भिडियो चाहिँ जुम गरेर लिएको छु, त्यति राम्रो क्लियर त देखिएको छैन, तापनि तपाईहरुले चाहिँ हेरेर गेस गर्नु होला है त गाइजहरू है। यो भिडियोमा जति पनि देखिएको यो दृश्यहरू चाहिँ जुम गरेर लिएको दृश्य हो र तपाईहरुले यो पारिपट्टि जो देखिरहनु भएको छ यो ठाडे रहेको छ भने त्यहाँबाट अलिकति ओहोर साइड आइसकेपछि बहादुर देख्न सक्नुहुनेछ भने देखुन्। बाँकी यताको दृश्यहरू चाहिँ त्यति क्लियरली त देखिएको छैन, जङ्गलहरू चाहिँ देखिएको छ र यो जुमिङ भिडियो भएको कारणले गर्दाखेरि चाहिँ त्यति क्लियरली देखिएको छैन गाइज है। र हामीले यो जुम आउट गर्दा चाहिँ यतिको टाढामा छ यो दृश्यहरू। यो तल देखिरहनु भएको चाहिँ यो थाङसिङपट्टि माथिको लेफ्ट साइडको यो खरबारी रहेको छ भनेदेखि चाहिँ हामीले यो माथि डाँडाबाट लिएको दृश्य रहेको छ भने तल तपाईहरुले देखिरहनु भएको त्यो पेलेगा चौर देखिरहनु भएको छ भने तलको गाउँ चाहिँ थाङसिङ रहेको छ। र हामी यतापट्टि ब्याक साइड गयौँ भने चाहिँ यता यो चुनढुङ्गा खानी जो पाल्पाको त्यो देखिएको छ भने ट्रान्समिटर र माथि चाहिँ टावर डाँडा रहेको छ। र यसै बिचमा चाहिँ यहाँबाट सिधा डाँडाको पल्लो साइडमा चाहिँ रहबास मौलाथर पाल्पा रहेको छ भने हामी चाहिँ अहिले यो डाँडामा घुमिरहेछौँ। र हामी चाहिँ यहाँ हिजो घुम्ने आउने क्रममा चाहिँ पुरै दृश्य देखाउनको लागि चाहिँ यो भिडियोहरू चाहिँ क्याच गरिरहेको थियौँ क्यामेरामा है त गाइजहरू। र हजुरहरूलाई भिडियो के कस्तो लाग्छ र कमेन्टहरू पनि गर्नुहोला र लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त गाइज है। र हामी चाहिँ अब यहाँ जति पनि डाँडाबाट देखिने दृश्यहरू हामी देखाउँदैछौँ, तपाईँहरूले चाहिँ हेरिरहनु भएको छ है त। र आज हाम्रो कार्यक्रम भनेको यहीँसम्म मात्रै रहेको थियो। तपाईँहरूलाई जति पनि देखाइएको भिडियोहरू हेर्दाखेरिमा तपाईँहरूले मनमा लागेका कुराहरू आफूले हैन यो ठाउँमा आउनुभएको छ भने चाहिँ कुन ठाउँ रहेको छ कमेन्टमा पनि लेखेर भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने यहाँबाट पारिपट्टि देखिने दृश्यहरू चाहिँ सुर्तीबारी भनिन्छ गाइज है। हामी चाहिँ यो त्योभन्दा अलि माथिको डाँडाबाट यो भिडियो सुट गरिरहेछौँ। यहाँबाट सिधा जुम गरेर हेर्नुभयो भने चाहिँ तपाईँको सुर्तीबारीको यो बारी रहेको छ गाइज। यो बारीमा चाहिँ एउटा ठुलो सेमलको बुटा देख्नुभएको छ होला गाइज। यहाँ पहिला पहिला अरिङ्गालले चाहिँ हाल्थ्यो कि हामी पोल्न नि जान्थ्यौँ होइन, असम चाहिँ हालेर रहेनछ होइन। यहाँबाट पारी देख्नुभएको चाहिँ यो यहाँ चाहिँ देख्नुभएको यो सबै चाहिँ यो चुनढुङ्गा खानी रहेको थियो यो पाल्पा सिमेन्टको। र यो चाहिँ हामीले जुम आउट गर्दा त खासै देखिँदैन र यसो अलिकति म जुम आउट गरिसकेँ र जुम इन गरेर फेरि म यहाँ हजुरलाई देखाउँछु। यहाँनिर एउटा गोठ देखिन्छ हेर्नुहोस् है, ऊ पारी देख्नुभएको छ नि ऊ ल, त्यो गोठ सायद जुम आउट गर्दा देखिँदैन होला सायद है। यो ट्युबर धाराभन्दा अलि यताको गोठ रहेको छ भने यहाँबाट हेर्नुहोस् जुम आउट गर्दा देखिएको छैन। र यो हामी चाहिँ अहिले ट्रान्समिटर भएको डाँडामा बसिरहेछौँ र यहाँ हामी गफ गर्दै होइन अङ्कलहरूसित हिँडिरहेछौँ। र अब हामी चाहिँ यहाँबाट जति देखाउनु थियो दृश्यहरू देखायौँ अलिअलि होइन, यताउति हल्लाएर पनि यसो क्यामेराहरू त्यति स्टेबल रहेको थिएन, तापनि हामीले चाहिँ देखाउने प्रयास गऱ्यौँ हजुरहरूलाई के कस्तो लाग्यो होइन। यो भिडियोहरू चाहिँ हजुरलाई मनमा लागेका जिज्ञासाहरू चाहिँ कमेन्टमा लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछ चाहन्छु भन्दैदेखि चाहिँ यहाँ पारिपट्टि जो देखिराख्नु भएको छ यो मोटर बाटो रहेको छ। पाल्पादेखि मटेरीसम्म जाने मोटर बाटो रहेको छ। मटेरीबाट उता नि जानलाई जान्छ। र यही बाटो भएर हामी मटेरी पनि जान सक्छौँ है त गाइज है। अब हामी चाहिँ अब यो भिडियोको अन्त्य अन्त्यमा पनि आइपुगिसकेका छौँ गाइज है। हजुरहरूलाई मनमा लागेका कमेन्टहरू चाहिँ गर्न नबिर्सनु होला है त। यो माथि देखिएको चाहिँ टावर यो एउटा चाहिँ स्मार्टको रहेको छ, बन्द भइसकेको छ भनेदेखि अर्को एनटिसीको रहेको छ। पल्लो साइडमा अलिकति टुप्पो मात्रै देखिएको टावर चाहिँ एनसेलको रहेको छ है त गाइज है। र यो दुइटै एनटिसी र एनसेल चलिरहेको छ गाइज र स्मार्टको चाहिँ बन्द भइसकेको छ। यो चाहिँ सर्खा केन्द्रीय लाइनको चाहिँ यो लाइन रहेको छ भने यहाँ चाहिँ माथिपट्टि टुप्पामा एउटा अरिङ्गालको गोलो थियो, त्यो गोलो चाहिँ कहिले पनि ठुलो भएन, यत्रै थियो, त्यो पनि खोइ वनको चाहिँ स्यालले झार दिएछ क्या हो गाइज। र हामी चाहिँ एकदमै भिडियोको अन्तिम अन्तिमतिर आइसकेका छौँ गाइज। र हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लागेको छ हैन, कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। आगामी दिनमा पनि यस्तै खालका भिडियो हेर्नको लागि चाहिँ हजुरले लाइक, सेयर र सब्सक्राइब र फलो गर्न चाहिँ नबिर्सनु होला भन्दै चाहिँ हामी भिडियोबाट बिदा चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।